पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुनेछ। जनताको चाहना पनि त्यही छ, राजनीतिक पार्टीको पनि त्यही छ, विदेशीहरूले पनि त्यही मात्रै अनुमान गरेका छन्। तर त्यो जिम्मेवारी पुरा गर्नको निम्ति पार्टीको सम्पूर्ण पङ्क्ति लाग्नुपर्छ। सम्पूर्ण पङ्क्ति लागेर मात्रै त्यसलाई सफल बनाउन सकिन्छ र त्यो जिम्मेवारी एउटा महत्त्वपूर्ण जिम्मेवारी हो। त्यो ठाउँमा पुग्नको निम्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचको एकता, त्यसबाट यसको महत्त्व ज्यादै ठुलो छ, यो एकताको महत्त्व ज्यादै ठुलो छ। त्यसपछि हाम्रा जिम्मेवारीहरू धेरै छन्, अभिभारहरू धेरै छन्। हामीले नयाँ किसिमले समाजवाद निर्माण गर्ने हो र समाजवाद मार्क्सले भनेकै बमोजिम हुने हो। मार्क्सले समाजवादको बारेमा जे परिकल्पना गर्नुभएको छ त्यही समाजवाद हामीले स्थापना गर्ने हो। प्रक्रिया मात्रै फरक छ। यो एकता एउटा प्रक्रियामा हामी छौँ। एकता भएन भने हुन्छ हुन्छ हामी भनिरहेका छौँ, भएन भने योभन्दा ठुलो दुर्घटना नेपालको कम्युनिस्ट।